एसटी नेपाल युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण महानुभावहरूमा आज हामीले एकजना राष्ट्रिय स्तरका कलाकार मूर्तिकार हुनुहुन्छ उहाँ, र उहाँसम्म आइपुगेर हामी यो भिडियो बनाइरहेका छौँ र तपाईँहरू देखिराख्नु भएको छ मिठो गीत गाउँदै, मिठो स्वरमा गीत गाउँदै मूर्ति बनाइराख्नु भएको छ। र यो मूर्ति बनाइराख्नुहुने ठाउँ चाहिँ दमकदेखि थोरै पश्चिम आइतबारे बजार छेउमा छ। तपाईँहरू पनि आउन सक्नुहुनेछ। र म हाम्रो कार्यक्रममा उहाँलाई मूर्तिकारज्यूलाई म स्वागत गर्न चाहन्छु। सर, स्वागत छ तपाईँलाई हाम्रो कार्यक्रममा।
नमस्ते हजुरलाई पनि।
तपाईँको नाम भनिदिनुहोस् न, शुभ नाम।
मेरो चाहिँ नाम चाहिँ खास चाहिँ कुबेर देवान हो होइन, तर सर्ट फर्ममा मलाई केडी याक्खा भनेर, हजुर केडी याक्खा भनेर चिन्छ होइन।
केडी देवान। हजुर,
त्यस्तै छ अब
यो मूर्ति बनाइराख्नु भएको छ तपाईँले है?
हजुर
यो सायद गणेश भगवानको मूर्ति हुनुपर्छ होइन?
हजुर।
तपाईँले कति समय भयो यो मूर्तिहरू यस्तो सृजनाको कामहरू गर्नु सुरु गर्नुभएको?
सानैदेखि हो, तर अब यसो व्यावसायिक ढङ्गले चाहिँ अब 15-20 वर्ष जति भयो होइन।
हजुर
स्पेसली म ढुङ्गामा काम गर्छु होइन, तर पनि अब अरू अरूको मार्केट पनि भएको कारणले गर्दाखेरि चाहिँ ढुङ्गा लगायत अब फाइबर, सिमेन्ट, काठ होइन, अब बाँसको जराहरूबाट पनि अब सिर्जना गर्छु।
हजुर हजुर। त्यसो भने तपाईँले यो ढुङ्गाको मात्रै नभएर विभिन्न बाँसको, काठको होइन अरू।
अहिलेको माग अनुसार होइन के छ होइन, माग के छ, डिमान्ड के छ, त्यो अनुसार हामीले चल्नै पर्छ। किनभने अब एउटा कमर्सियल तरिकाले चल्दाखेरि अब त्यो सबै हेर्नै पर्छ, ढुङ्गाकै मात्रै बनाउँछु भनेर पनि भएन।
हजुर, जे होस् कस्टमरहरूले कस्तो रुचाउनुहुन्छ, कस्तो मन पराउनुहुन्छ त्यो चाहिँ तपाईँहरूले उपलब्ध गराइदिनुहुन्छ।
हजुर हजुर हजुर
जस्तै माटोको पनि भयो, ढुङ्गाको पनि भयो होइन, सिमेन्टको पनि भयो।
हजुर हजुर सिमेन्ट, फाइबर होइन।
हजुर, मिठो गीत पनि गाउनु हुँदो रहेछ है।
हजुर हजुर, यसो टाइम पास।
ठिक छ, हामी अरू हजुर हामी अरू पनि कुरा गर्दै जानेछौँ है। यो मूर्ति हामीले तपाईँहरूले देखिराख्नु भएको छ दर्शकबिन, ढुङ्गाको यति राम्रो मूर्ति सृजना गर्नुभएको छ।
हजुर
यो के अरे गणेश भगवानको मूर्ति बनाउन कति समय लाग्यो होला?
यो 4 दिन।
4 दिन लागेको यसलाई?
हजुर
ए, यहाँ अर्को ठुलो अर्को मूर्ति पनि बनाउनु भएको छ, यो पनि देख्न सकिन्छ। सायद राधाकृष्ण भगवानको मूर्ति हुनुपर्छ होइन?
हजुर हजुर।
यो कति समय लाग्यो होला?
यो 7-8 दिन जति लाग्यो।
7-8 दिन जति लाग्यो।
हजुर हजुर।
यो बिक्री गर्दाखेरि कतिमा बिक्री गर्नुहुन्छ, के छ यसको रेट?
यो चाहिँ 1,50,000को हो होइन।
ए हजुर,
हजुर, अनि यो चाहिँ 50,000को हो।
तपाईँहरू देख्न सक्नुहुन्छ
यो राधाकृष्णको मूर्तिलाई चाहिँ 1,50,000 पर्छ है यो।
दर्शकदिन, यो चाहिँ
हजुर, यो नेपालको लोकल ढुङ्गा होइन, नेपालमै अब जे होस् सबैभन्दा राम्रो ढुङ्गा हो। अब यसबाट बनाएको मूर्तिहरू चाहिँ अब धेरै टिकाउ हुने होइन, ढुङ्गाको कुनै आयु पनि हुँदैन। त्यही भएर स्पेसली अब देवी देवताको मूर्ति बनाउँदाखेरि अब टुटे फुटेर फ्यालेर अर्को पूजा गर्नुभन्दा एउटै राम्रो बनाउने, मजबुत बनाउने, अनि त्यसलाई नै सदैव पूजा गरिराख्ने भएको कारणले गर्दाखेरि हिन्दू संस्कार अनुसार हजुर दह्रो पनि हुन्छ र हिन्दू संस्कार अनुसार अब ढुङ्गालाई नै पूजा गर्नुपर्छ भन्ने एउटा भनाइ पनि छ नि, त्यही भएर पनि हो।
अलिक दह्रो पनि हुन्छ होइन? हजुर, दर्शक दिनहरू तपाईँहरू यतिखेर एसटी नेपाल युट्युब च्यानलको साथमा हुनुहुन्छ र हाम्रो राष्ट्रिय स्तरको मूर्तिकार हुनुहुन्छ उहाँ। उहाँसँग धेरै कलाहरू छ, मूर्ति विभिन्न जस्तै ढुङ्गा, माटो होइन, सिमेन्टको फर्माहरू पनि बनाउनु हुँदो रहेछ राम्रो राम्रो। र हामी तपाईँहरूलाई अझै उहाँको बारेमा उहाँको पसलसम्म लाने जमर्को गर्दैछौँ। सर, तपाईँसँग गफ गर्दै हामी अगाडि लाग्ने भयौँ ल। यो यहाँको पसल चाहिँ कहिलेदेखि सुरु गर्नुभयो?
अब व्यवसाय ढङ्गले लगभग लगभग 15-20 वर्षै भइसक्यो होइन, तर पनि अब यहाँ आएको चाहिँ 4-5 वर्ष भयो।
हजुर हजुर
अनि योभन्दा अगाडि मेरो बिर्ताबाट मैले गरेको थिएँ, बिर्ताबाट पनि छँदैछ।
हजुर।
बिर्तामा चारपाने, ठ्याक्कै चारपाने हाइवेमै पर्छ। हजुर
दर्शक दिनहरू हामी यतिखेर दमकदेखि अलिकति थोरै पश्चिम अनि आइतबारे भन्ने एउटा स्टेसनमा छौँ र यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ उहाँले हाम्रो केडी देवानज्यूले बनाउनु भएको सुन्दर सुन्दर मूर्तिहरू चाहिँ देख्न सकिन्छ। म तपाईँहरूलाई सबै मूर्तिहरू यसरी देखाउँदैछु र यहाँको दृश्यहरूलाई क्यामेरामा कैद गर्दैछु। तपाईँहरूलाई म यहाँको दृश्यहरूलाई अझै नजिकबाट देखाउँदैछु। म फेरि पनि हाम्रो देवान सरलाई केही कुराहरू सोध्ने भएँ। सर, यहाँनिर उहाँहरूले अफिस पनि खोलेर बस्नु भएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर यसरी यो चाहिँ ह्यान्डिक्राफ्टको होइन सर? यो ह्यान्डिक्राफ्टबाट यस्तो राम्रो चाहिँ बनाउनु भएको छ र उहाँलाई केही कुराहरू सोध्न गइरहेछु।
ह्यान्डिक्राफ्ट बाँसको दाउराबाट।
सर अलिकति थोरै भनिदिनुहोस् न, यो तपाईँले राष्ट्रिय स्तरको विभिन्न कार्यक्रमहरूमा पनि भाग लिनुभएको छ होइन, सुनेको, अलिकति थोरै भनिदिनुहोस् न।
हजुर हजुर। म जे होस् अब राष्ट्रिय टिममा जे होस् मूर्ति बनाउँदै गर्दाखेरि होइन, मेरो अनुभव चाहिँ के हो भन्दाखेरि अब मूर्ति भनेको के हो होइन, अब कला एउटा कलाको जगेर्ना पनि हो।
हजुर,
अब मूर्ति कसरी बनाइन्छ र मूर्तिमा के के कुराहरू चाहिन्छ, औजारहरू के हुन्छ होइन, र मूर्तिको मार्केट कस्तो हुन्छ र के केबाट मूर्तिहरू बनाइन्छ भन्ने कुराहरू आफू सिक्ने र त्यही कुराहरू विभिन्न नेपालको विभिन्न ठाउँमा गएर सिम्पोजियम मार्फत अथवा कुनै अब प्रदर्शनी मार्फत अब सिक्ने सिकाउने होइन कुराहरू भएको छ। अब त्यो पनि ठुलो उपलब्धि मान्नुपर्छ। किन भन्दाखेरि अब मूर्तिको बारेमा कतिलाई जानकारी पनि हुँदैन नि त, मूर्ति के हो होइन, मूर्ति बनाउँदा के हुन्छ, अनि अब त्यो कुराहरू जे होस् ठाउँ ठाउँमा गाउँ गाउँमा पुग्ने भएको छ अहिलेको उयो अनुसार होइन। त्यो चाहिँ एउटा अनुभव भएको छ। अब सिक्ने सिकाउने, मूर्तिको बारेमा चिनाउने, कला संस्कृतिको बारेमा मूर्तिबाटै अब सिर्जना गर्ने, अनि आफ्नो सिर्जनाको कुराहरू अब धेरै हुन्छन्, त्यो पनि अब विभिन्न ढुङ्गा विभिन्न अब जस माध्यमबाट हामीले त्यो सिर्जना गर्न सक्छौँ।
हामी तपाईँहरूलाई देखाउँदैछौँ। यो पछाडिको फ्ल्याक्समा देख्न सकिन्छ केडी मूर्तिकला। यसरी उहाँले यहाँनिर व्यवसाय सञ्चालन गर्नुभएको छ। सानो उमेरदेखि नै उहाँले एउटा यो कलाकारितामा आफ्नो जीवनलाई सुरु गर्नुभएको थियो र अहिले पनि उहाँले यसरी कलात्मक कामहरू गरिराख्नु भएको छ। सर, भविष्यको योजनाहरू के छ? तपाईँहरूले यो राष्ट्रिय स्तरको समिति पनि छ तपाईँहरूको है, तपाईँहरूले देश विदेश कता कता के के यस्तो हुन्छ नि कम्पिटिसनहरू भयो, त्यस्तोमा केही योजनाहरू बनाउनु भएको छ?
अब राष्ट्रिय समिति भन्दा पनि अब नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानबाट अब सञ्चालित अब विभिन्न किसिमको मूर्ति सम्बन्धी होइन, अब एउटा कला सम्बन्धी उहाँ जे होस् ललित कलाले अब अहिलेसम्म प्रचार प्रसार गरिराख्नु भएको छ, अब अध्ययन अध्यापनहरू गराइराख्नु भएको छ होइन।
हजुर।
त्यसैमा ललित कलासँग आबद्ध भएर एउटा मूर्ति कारको रूपमा उहाँहरूसँग हिँड्ने मौका पाएको छु होइन। त्यहाँबाट धेरै कुराहरू सिकियो होइन, अब सिकाइयो पनि। अब त्यो कस्तो हुन्छ भन्दाखेरि आफ्नो अनुभव आफूलाई मात्रै थाहा हुन्छ होइन। अब त्यो सेयर चाहिँ अब हामीले आउने पिँढीहरूलाई के हो मूर्तिको बारेमा सिकाउन सकियो होइन, अब मूर्ति कसरी बनाइन्छ भनेर त्यो पनि सिकाउन सकियो, के के लाग्छ औजारहरू होइन, अनि अब मूर्ति बनाउँदा के के कुन कुन माध्यमबाट बनाउने भन्ने कुराहरू होइन, त्यो सिकाउन सकियो।
हजुर। यो मूर्ति बनाउने कला कला हजुर
को योजनाहरू पछिको योजना भन्नुभयो नि तपाईँले। पछिको योजना भनेको चाहिँ अब एउटा के हो भन्दा हामीले गरिरहेको कामहरू कमर्सियल भए पनि अब हामीले गरेको काम एउटा परम्परादेखि चलिआएको कामलाई हामीले हातेमालो गरिरहेका छौँ होइन।
हजुर
त्यसलाई त हामीले निरन्तर दिइरहेछौँ नि त, त्यो नै ठुलो कुरा हो एउटा।
हजुर।
अनि अर्को कुरो के हो भन्दाखेरि हामीले बनाएको जति पनि सिर्जनाहरू छन् होइन, अब त्यो पार्कतिर रहने, अब चोकतिर रहने, कसैको अब भवनतिर मठ मन्दिरतिर रहने भएको कारणले गर्दाखेरि अब आफूले बनाएको कामहरू अब जे होस् एउटा कलाकारले काम गरिसकेपछि, आफ्नो कुनै पनि एउटा सिर्जना गरिसकेपछि अब उहाँले जस कलाकारले चाहिँ अब आनन्द लिने भनेको चाहिँ के हो भन्दाखेरि आफ्नो कलाहरू देखेर होइन, अब आफूले गरेको कामहरूमा अब त्यसरी सन्तुष्ट लिन सकिन्छ। अनि
यो कलाकारिताबाट जुन मूर्ति बनाउने काम छ त्यसबाट चाहिँ जीविकोपार्जन गर्न अथवा नाफा कमाउन के छ, के गर्न सकिन्छ जस्तो लाग्छ?
हजुर हजुर। जीविका उपार्जन भइ नै राखेको छ। किन भन्दाखेरि अहिले अब मार्केट राम्रै छ। अब जे होस् पार्कतिर भयो, अब विभिन्न मठ मन्दिर भयो, विभिन्न अब पर्यटकीय स्थलतिर भनेको मूर्तिहरू नै सजाउने, अब यहाँ कलात्मक ढङ्गबाट बनेको मूर्तिहरू, सिर्जना गरेको मूर्तिहरू राख्ने होइन, त्यो एउटा प्रचलन पनि भयो र अहिले एउटा त्यो एउटा देखासेखी जस्तो फेसनको रूपमा जस्तो पनि भयो।
फेसनको रूपमा पनि प्रयोग गरिरहेको अवस्था छ।
त्यही भएर पनि अलिकति मूर्तिकलाबाट जे होस् बाँच्न सक्ने उयो चाहिँ भएको छ पहिलेको हेरी। हजुर।
अहिले तपाईँको यो संस्थामा अथवा यहाँ पसलमा कतिजना कर्मचारी हुनुहुन्छ, कसरी काम सञ्चालन गरिरहनु भएको छ?
अहिले हामी 5-6 जना छौँ होइन।
हजुर।
5-6 जनाले अब जे होस् निरन्तर काम गरिरहेको छौँ, काम गर्न पुग्छ हामीलाई, अब रोजगार मिलिरहेछ होइन। अब जे होस् हामी बनाउँदाखेरि ढुङ्गा, सिमेन्ट, फाइबर अनि अब जे होस् काठबाट, अब बाँसको जराहरूबाट पनि बनाउँछौँ होइन। त्यस हामीलाई 5-6 जनालाई काम पुगि नै रहेछ।
मैले सुनेको तपाईँलाई मूर्तिदेखि लिएर अरू धेरै कुराहरू तपाईँलाई आउँछ भनेर सुनेको थिएँ। तपाईँलाई के के आउँछ होला थोरै भनिदिनुहोस् न छोटकरीमा।
अब जे होस् मूर्तिको पाटो छँदैछ, सानैदेखि गर्दै आएको, त्यस सँगसँगै अब अरू कामहरू पनि मैले गर्दै आएको हो होइन। अब एउटा भयो अब हेयर कटिङ होइन, जस्तो हेयर ड्रेसहरू जस्तो केस कटिङहरू पनि गरिन्छ।
आँखा चिम्लेर तपाईँले बनाउनुहुन्छ, काट्नुहुन्छ।
अब त्यो पनि अब व्यावसायिक ढङ्गले नै गरेको होइन। 8-10 वर्ष त्यो पनि गरियो।
तपाईँ के अरे कपाल पनि आँखा पट्टी बाँधेर काट्नुहुन्छ अनि मूर्ति बनाउँदाखेरि पनि गौतम बुद्धहरू, शिवजीको मूर्तिहरू बनाउँदा चाहिँ आँखा चिम्लेर बनाउनुहुन्छ भनेर सुनेको थिएँ मैले, हो सही हो?
आँखा चिम्लेर गर्छु मैले, हजुर प्र्याक्टिस चाहिँ गरेको हो होइन।
नहेरिकन बनाउनुहुन्छ? हजुर
तर मूर्तिमा चाहिँ मैले एक्सपोज गरेको छुइनँ। तर यो केस काट्नेहरू कुरामा चाहिँ अब मैले जे होस् एउटा लाइभ त्यस्तो युट्युब च्यानलबाट नै अब जे होस् गरेको छु होइन।
हजुर।
त्यो लाइभ नै गरेको छु, त्यो चाहिँ भिडियो छ त्यसको चाहिँ।
फेरि पछाडि हामी फेरि भेट्नेछौँ।
हजुर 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 हजुर, त्यो चाहिँ गरेको छु। तर मूर्ति चाहिँ मैले अहिलेसम्म अब त्यसरी कोहीले सोध्नु पनि भएको छैन होइन। तर गर्नु चाहिँ गर्छु, प्र्याक्टिस गरि नै रहेको छु। तर मूर्तिमा चाहिँ अब यसरी।